पहाडी भूभागका धेरै स्थानहरू, देशका हिमाली भूभागका केही स्थानहरू र तराई भूभागका पनि केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। आजको लागि यो भारी वर्षाको पनि सम्भावना रहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका पनि तराई भूभागका एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना देखिन्छ आजको लागि चाहिँ। रातिको हकमा पनि यो पहाडी भूभागमा विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा चाहिँ केही स्थानमा नै वर्षा हुने जस्तो सम्भावना रहेको छ। र भारी वर्षाकै कुरा गर्नुपर्दाखेरि देशका पहाडी भूभाग विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना देखिन्छ। अब जुन ठाउँमा चाहिँ अलिकति भारी वर्षाको सम्भावना रहन्छ त्यही बागमती, गण्डकी, लुम्बिनी, यो कर्णालीको पहाडी भूभागतिर भारी वर्षाको सम्भावना रहेको छ। अब ती स्थानहरूमा चाहिँ अब भारी वर्षा हुँदाखेरि चाहिँ यो जस्तै बाटोहरूमा पहिरो जाने सम्भावना रहन्छ र यो के भन्छ पानीको पनि बहावहरू बढ्न सक्ने हुन्छ। त्यही भएर त्यस्ता क्षेत्रमा बसिरहनुभएका महानुभावहरूले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। जस्तै पानी अलिकति बढी पर्न थालेपछि चाहिँ अलिकति सेफ साइडमा बस्ने हुन्छ नि, अलिकति एलिभेसन बढी भएको ठाउँहरूमा बस्ने, पहिरोको जोखिम भएको क्षेत्रहरूबाट अलिक टाढै रहने। अब जस्तै लामो दूरीको यात्राहरू तय गर्नुभएको छ भने जस्तै जुन ठाउँमा चाहिँ हामीले भारी वर्षाको सम्भावनाहरू दिएका छौँ ती ठाउँहरूमा चाहिँ सकेसम्म राति चाहिँ यो ट्राभलहरू नगर्ने होइन, गर्नु नै परे पनि बाटोको अवस्था कस्तो रहेको छ र उक्त ठाउँमा चाहिँ अब कस्तो खालको मौसम भइरहेको छ र अबको आउने एक दुई घन्टा अथवा दुई तिन घन्टामा पनि कस्तो मौसम रहन्छ भनेर अत्यावधिक भएर अत्यावधिक मौसमी सूचना दिएर मात्र केही योजनाहरू बनाउनु भन्न चाहन्छु। 24 घन्टाको कुरा गर्नुपर्दाखेरि यो देशका विभिन्न यो भूभागका विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा नै मध्यमसम्म वर्षा भएको छ र यी क्षेत्रहरूका नै थोरै स्थानहरूमा भारी वर्षा र एक दुई स्थानमा चाहिँ धेरै भारी वर्षा पनि भएको छ। जस्तै सिन्धुपाल्चोकको गोब्रे स्टेसनमा चाहिँ पछिल्लो एक घन्टामा 152को आसपासमा वर्षा भएको देखिन्छ। अब यो मौसमी प्रणाली आजको लागि र भोलि पर्सिको लागि कस्तो हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ आजको लागि चाहिँ यो देशका पहाडी भूभागका धेरै स्थानहरू र हिमाली र तराई भूभागका केही स्थानहरूमा चाहिँ मध्यमसम्म वर्षा हुने सम्भावना रहेको छ। भारी वर्षाकै कुरा गर्नुपर्दाखेरि चाहिँ गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब यी क्षेत्रहरूमा चाहिँ आज हामीले चेतावनी, यो सुन्तला रङको चेतावनी पनि जारी गरेका छौँ। अब यी क्षेत्रहरूमा चाहिँ अलिक विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष गरी अब यो अलि यो पहिरोबाट यो असर गर्ने क्षेत्रमा बसिराख्नु भएको हुनुहुन्छ भने अथवा कतै जाँदै हुनुहुन्छ भने चाहिँ यो पछिल्लो मौसमी सूचना को साथसाथै यो बाटोको अवस्था पनि हेरेर यो योजनाहरू बनाउनु होला भन्न चाहन्छु। र अब यो मौसमी अवस्था भोलि र पर्सिको कुरा गर्नुपर्दाखेरि चाहिँ भोलि रातिबाट, शनिबार रातिबाट चाहिँ अझ यो मौसमी प्रणालीले चाहिँ यो देशको विभिन्न भूभागमा नै भारीदेखि धेरै भारी वर्षा गराउने सम्भावना चाहिँ बढाउनेछ। विशेष गरी कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड र तराई भूभागका एक दुई स्थानमा चाहिँ भारीदेखि धेरै भारी वर्षा हुने पनि सम्भावना रहेको भएर चाहिँ पछिल्लो मौसमी सूचनाको बारेमा अत्यावधिक रहनुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।